स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको साथमा उपस्थित छु। ढिला नगरिकन जोडौँ जिज्ञासा र त्योभन्दा अगाडि एकाध जानकारीहरू जोडौँ। हिमालयन ऊर्जाको हकप्रद निष्कासन आजदेखि कहिलेसम्म कायम शेयर धनीले आवेदन दिन पाउँछन् भनेर हिमालयनको राइट सेयर भर्ने बेला भएको छ। हिमालयन ऊर्जा विकास कम्पनीले आजदेखि हकप्रद सेयरको निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजी 99 करोड रुपियाँ बराबरको 1:1 अनुपातमा 100 अङ्कित दरका 99 लाख किता हकप्रद निष्कासन गर्न लागेको हो होइन। यसको चाहिँ अलरेडी बुक क्लोज भइसकेको हो। भदौको 12 गते हकप्रदमा आवेदन दिने चाहिँ अन्तिम मिति भदौको 12 गतेसम्म छ होइन। असारको 20 गते बुक क्लोज गरेको हुनाले असारको 19 गतेसम्म यदि तपाईँले हिमालयन ऊर्जा किन्नु भएको थियो भने चाहिँ तपाईँले यसको राइट सेयर भर्न पाउनुहुन्छ। आफ्नो डिम्याटमा चेक गर्नुहोला, तपाईँले कुनै बेला किन्नु भएको थियो भने। तपाईँ यदि स्मरण छैन भने डिम्याट चेक गर्नु पर्यो होइन, सरी मेरो सेयरमा चेक गर्नु पर्यो। असारको 29 गतेभित्र यदि तपाईँसँग यो सेयर थियो भने है, त्यसपछि 20 गते बेचेकै भए पनि, त्योभन्दा पछाडि बेचेकै भए पनि तपाईँले राइट सेयर चाहिँ भर्न पाउनुहुन्छ। मुख्य कुरा के हो भने असारको 19 सरी 29 भनेको छु, 19 गतेभित्र चाहिँ तपाईँको खातामा यो सेयर हुनुपर्ने चाहिँ छ है। त्यो थियो भने चाहिँ भर्नुपर्छ। तपाईँलाई स्मरण गराएँ थोरै यो न्युजबाट। त्यसै गरी कुन चाहिँ विकास ब्याङ्क र फाइनेन्सको लाभांश क्षमता कति छ यो महत्त्वपूर्ण हुन्छ। इन्भेस्टमेन्ट गर्नेहरूले चाहिँ अलि राम्रो लाभांश क्षमता भएका कम्पनी खोज्नुहुन्छ होइन। त्यसको लागि चाहिँ कुनमा कति लाभांश क्षमता छ भनेर हेर्नको लागि चाहिँ तपाईँले यो न्युज हेर्न सक्नुहुन्छ। नेपाली पैसामा प्रकाशित छ, म सरसर्ती भनिदिन्छु। खास गरी हामीले विकास ब्याङ्कबाट हेरौँ, राम्रो लाभांश क्षमता भएका कामना सेवा विकास ब्याङ्कको 10.91% लाभांश क्षमता देखिएको छ। गरिमाको पनि 10.52 छ। साइन रेसुङ्गाको 8.12% छ। लुम्बिनीको 7.40% छ। साङ्ग्रिलाको 5.18% क्षमता छ। मुक्तिनाथको 4.71% क्षमता छ भने महालक्ष्मीको 4.25, ज्योतिको 9.22 माइनसमा छ। ज्योति विकास ब्याङ्कले लाभांश दिन सक्दैन भन्ने कुरा बुझ्नुहोस्। र एभरेजमा चाहिँ लाभांश क्षमता विकास ब्याङ्क राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको चाहिँ 5.23 छ। राष्ट्रिय स्तरका विकास ब्याङ्कमा तपाईँ लाभांशको लागि अथवा इन्भेस्टमेन्टको लागि मैले एक नम्बरमै बेटर देखेको कम्पनी चाहिँ कामना सेवा हो। किनभने यसको चाहिँ दुईवटा कुराले मैले यो केएसबिबिएल भन्छु। एउटा क्षमता राम्रो देखियो, अर्को चाहिँ पुँजीको हिसाबले पनि अरूभन्दा अलिक कम छ है। 1 करोड 61 लाख छ भने जिबिबिएलको अलिक अधिक छ है, 2 करोड 78। हुन त बुल बजारमा यतिका पुँजीहरू माथि नै जान्छन्, डराउनु परेन, तर दुईटामा बेटर रोज्नु पऱ्यो भने मूल्य पनि त्यो हिसाबले तल बसेको छ जिबिबिएल। एनिवे तपाईँले चाहिँ लाभांश खाने हिसाबले किन्नुहुन्छ भने यो अग्रपङ्क्तिमा रहेका कम्पनीमा बढी फोकस गर्नु होला। कमसेकम 7% भन्दा बढी लाभांश क्षमता भएका कम्पनीमा कामना, गरिमा, साइन र लुम्बिनी। अब अन्य कम्पनीहरूको हकमा, यो राष्ट्रिय स्तरका कम्पनीहरूको हकमा भयो है। त्यसै गरी विकास फाइनेन्सको कुरा गर्छौँ भने फाइनेन्समा चाहिँ धेरैको लाभांश क्षमता त्यति राम्रो छैन र छैन नै भन्दा पनि भयो। अधिकांशको चाहिँ भएकाहरू दुई चारवटा छन्, जस्तो मञ्जुश्री फाइनेन्सको चाहिँ 7.9 छ। यसले चाहिँ जहिले पनि केही न केही लाभांश दिन्छ र फाइनेन्समा सबैभन्दा स्ट्रङ पनि हो एमएफआइएल। यसको चाहिँ लाभांश क्षमता देखियो, यसमा देखाएको रहेनछ। एनिवे फाइनेन्समा सबैभन्दा फन्डामेन्टल स्ट्रङ भन्नुहुन्छ भने एमएफआइएल नै हुन्छ, मञ्जुश्री फाइनेन्स चाहिँ। आइसिएफसी दोस्रोमा छ, जसमा चाहिँ 3.99% क्षमता छ। गुहेश्वरीमा 2.85, मल्टिपर्पज फाइनेन्समा 2.45 छ भने श्री इन्भेस्टमेन्टमा चाहिँ 2.42% लाभांश क्षमता छ। यो बाहेक अरू कसैमा पनि लाभांश क्षमता छैन। भनेपछि फाइनेन्समा त्यति राम्रो लाभांश आउँदैन, जसमा ट्रेडिङ भन्न पर्यो। थोरै केही हदसम्म मञ्जुश्री चाहिँ सपोर्टिभ छ। अब विकास ब्याङ्कबाट इन्भेस्टमेन्टको लागि कस्ता कम्पनी रोज्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो। सकेसम्म डिभिडेन्ड दिने र त्यो अग्रपङ्क्तिमा रहेका कामना सेवा, गरिमा, साइन र लुम्बिनी, यिनी चारवटा चाहिँ इन्भेस्टमेन्टको लागि बेटर हुनसक्छ राष्ट्रिय स्तरका मध्ये है त। त्यसपछि एनिवे फाइनेन्सको कुरा भयो। अब हामी ब्याङ्कको पनि कुरा गरौँ। ब्याङ्कहरू अहिले पनि सस्ता छन् होइन। सस्तो कुन मानेमा पी रेसियोको आधारमा औसत पी चाहिँ 20.73 मात्रै छ है। ब्याङ्कलाई अझै पनि बुल बजारको लागि अन्डर भ्यालुड नै मानिन्छ क्या यो पी रेसियोलाई चाहिँ। दोस्रो बजारमा ब्याङ्किङ समूह पछिल्लो 3 महिनादेखि औसतमा बढेको छ। बजार भाउ बढे पनि ब्याङ्कहरूको पी रेसियो भने तुलनात्मक रूपमा अरू समूहका कम्पनीहरूको भन्दा निकै कम छ। Share screening software small wealth प्रोका अनुसार साउन 23 गते बजार भाउलाई आधार मानेर हेर्दा 19वटा सूचीकृत ब्याङ्कहरूको पी रेसियो 20.73 रहेको छ।
यो एभरेजमा भयो। यसरी त बैंक समूह अन्डर भ्यालुड रहेको मान्न सकिन्छ अरूसँग कम्पेयर गर्दाखेरि। उपलब्ध तथ्याङ्क अनुसार 19 ब्याङ्कमध्ये 5वटाको पी रेसियो 15 भन्दा कम छ। अब तपाईँ लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने कम पी रेसियो भएका कम्पनी हेर्नुहोस्। त्यसै गरी 11वटाको पी रेसियो 20 भन्दा कम देखिन्छ। पछिल्लो दिन नेप्सेसँगै ब्याङ्किङ समूह पनि बढेको छ। ब्याङ्कहरूले गत आर्थिक वर्षको अन्तिम त्रैमासिक रिपोर्ट पनि सार्वजनिक गरेका छन्। रिपोर्ट अनुसार यिनीहरूको प्रति सेयर आम्दानी पनि बढ्दै गएको देख्न सकिन्छ। वाणिज्य ब्याङ्कमध्ये प्रभु ब्याङ्कको पी रेसियो सबैभन्दा कम छ है, अझै पनि त्यो अन्डर भ्यालुड भन्न सकिन्छ। यहाँ तपाईँले अब धेरै जस्तो 11.98 गुणा रहेको छ। यसै गरी ग्लोबल आइएमईको 14.32, प्राइमको 14.37, सिद्धार्थको 14.81, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको पी रेसियो 14.87। यी कम्पनीमध्ये एउटा चाहिँ लिइराख्नुहोस्, यी अन्डर भ्यालुड छन्। सबैभन्दा धेरै पी रेसियो भने एनआइसीको छ। यसको रिपोर्ट भद्रगोल बिग्रिएर आएर यस्तो भएको छ। आशा गरौँ आगामी क्वार्टरमा यसले सुधार्छ। तुलनात्मक रूपमा सबै ब्याङ्कको पी रेसियोहरू सूचीकृत तथा कम्पनीहरूको भन्दा धेरै कम छ। यिनीहरूको सेयर भावमा वृद्धि भए पनि कम पी देखिएको हो। पी रेसियोले कम्पनी अथवा कुनै पनि समूह ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भन्ने विषयको जानकारी दिनका लागि ठुलो मद्दत पुर्याउँछ। 20 भन्दा कम पी रहेको कम्पनीमा लगानीका लागि राम्रो मानिन्छ। पी रेसियोले 1 रुपियाँ नाफा कमाउन कति रुपियाँ लगानी गर्नुपर्छ भन्ने विषयको जानकारी दिन्छ। उदाहरणका लागि यदि कुनै कम्पनीको पी रेसियो 10 गुणा छ भने यसको सेयरमा 1 रुपियाँ कमाउन 10 रुपियाँ लगानी गर्नुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ। यद्यपि कम्पनी तथा समूहको मूल्याङ्कनमा पी रेसियोलाई मात्रै आधार भने बनाउनु हुँदैन। यसमा ग्रोथ सम्भावना, भविष्यमा थप व्यवसाय विस्तार, अरू रणनीतिक विषयहरू पनि अध्ययन र आधार बनाउन सक्नुपर्छ। साथै अरू कतिपय महत्त्वपूर्ण सूचकहरू पनि अध्ययन र विश्लेषण गर्न जरुरी छ भनेर लेखिएको छ। जस्तो पी रेसियो मात्रै सबै कुरा होइन। जस्तो एनआइसी एसिया पी रेसियोको आधारमा त्यस्तो ओभर भ्यालुड देखिन्छ, तर पनि किन यो धेरै घट्दैन अथवा किन 400-500 मूल्य छ भन्दा यसको भविष्यको पोटेन्सियालिटी देखिरहेका छन् लगानीकर्ताहरूले। फ्युचरमा यसले बेटर गर्छ भन्ने एउटा आश बाँकी छ है। त्यो हिसाबमा चाहिँ यो तल बसिरहेको छ। म पनि यसमा आशातीत छु, भोलिका दिनमा यसले राम्रो पर्फर्मेन्स गर्छ, अहिले रिपोर्ट राम्रो आएन, आगामी दिनमा यसले सुधार्छ भन्ने आशा चाहिँ म भित्र पनि बाँकी छ है। अन्डर भ्यालुडको आधारमा प्रभु ब्याङ्क एकदम अन्डर भ्यालुड देखियो, दोस्रोमा ग्लोबल आइएमई, तेस्रोमा पिसिबिएल, चौथोमा सिद्धार्थ ब्याङ्क लिमिटेड, पाँचौँमा एनआइएमबी र छैटौँमा एडिबिएल, एलएसएल देखियो, त्यसपछि एसबिएल, सानीमा एनएमबी र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 19, इबिएल 21 पी रेसियो छ, माछापुच्छ्रे ब्याङ्क 21.93, केबिएल 23.64, नेपाल ब्याङ्क 23.95, सरी 94, नबिल 24.2, सिजेडबिआइएल 25.34 र एनआइसी एसिया 52.1 छ। यो चाहिँ पी रेसियोको आधारमा। अरू धेरै कुराहरू छ। कतिपयले चाहिँ यहाँ डिभिडेन्ड क्यापासिटीको आधारमा लगानी गर्नुहुन्छ, कसैले अन्डर भ्यालु छ भनेर फ्युचर सोचेर लगानी गर्नुहुन्छ। अब तपाईँ कस्तो लगानी गर्दा हो त्यो हिसाबले चाहिँ रणनीति बनाउन सजिलो होस् भनेर मैले यो जानकारी जोडिदिएँ। धेरै हिसाबले चाहिँ बेटर एउटा सानीमा देखियो, तर डिभिडेन्ड क्यापासिटी पनि 10 छ। अर्को चाहिँ एडिबिएल पनि राम्रै देखियो, यसको पनि डिभिडेन्ड क्यापासिटी राम्रो, प्लस पी रेसियोको आधारमा पनि अन्डर भ्यालु देखियो। पिसिबिएल पनि ठिकै होला किनभने यसको पनि डिभिडेन्ड क्यापासिटी केही छ, पिसिबिएलको 6% छ। प्रभु पनि not bad है, प्रभु पनि पी रेसियोको आधारमा पनि अन्डर भ्यालु देखियो भने डिभिडेन्ड क्यापासिटी 5 जतिको देखिन्छ। र यसमध्ये तपाईँले अन्डर भ्यालुड 5वटा मध्ये एउटा लिइराख्दा राम्रै हुन्छ भन्ने सुझाव दिएँ मैले है त। अब जोडौँ तपाईँका जिज्ञासाहरू। दीपक निरोला लभ रियाक्सन गर्नुहुन्छ, धन्यवाद। फर्स्ट कमेन्ट लेख्नुहुन्छ। विष्णु नेउपाने धन्यवाद। सर हजुर सानोको सोना र बिएचपिएलको भनिदिनुहोस् न भन्नुहुन्छ। सोनाको कुरा गर्दा सोना फेरि फर्किएको छ है, फेरि फर्किएको छ। अब यसमा के हुन्छ त भन्दा तपाईँले यो जुन हिजोको लो आज बन्यो 497 भन्दा तलतिर लाग्यो भने चाहिँ तपाईँ स्टप लस गर्ने होइन भने होल्ड गर्नुहोस्। यसको सबैभन्दा नजिकको टार्गेट नै 571 हुन्छ। I think manufacture खासै बढेको छैन है। म्यानुफ्याक्चरमा खास गरी सिमेन्ट कम्पनीमा यो सोना जिसिआइएलहरू चाहिँ अन्य सेक्टरका कम्पनीको तुलनामा कम बढेको, बढ्दै नबढेको भन्न मिलेन, तर पनि झन्डै झन्डै 100 पोइन्टले मात्रै बढेको छ। अरू कम्पनीहरू कति कतिले बढिसके होइन, बढ्न बाँकी छ, होल्ड गर्दा बेटर हुन्छ भन्ने मेरो सुझाव हो। बिएसपिएल मेरो वाच लिस्ट आज पनि है, केही दिन भयो मैले वाच लिस्टमा राखेको छु, बढेपछि त बढी नै हाल्यो, बढ्नुभन्दा पहिले नै हो वाच लिस्ट लिने होइन। 707मा छ, यही पेरिफेरीमा लिन सक्नुहुन्छ हजुरले। हाई रिस्क फास्ट गेन भनेको छु। यो चाहिँ तपाईँको किन भने भन्ने सन्दर्भमा जम्मा 4,50,000 किता हो, फन्डामेन्टली कमजोर छ, यो कुरा तपाईँलाई अवगत गराउन चाहेँ। जस्तो कि यही पेरिफेरीमा सप्लाई भएको एसपिएलहरू माथि पुगिसके है, झन्डै झन्डै 900 पुगिसकेको छ। 4 लाख किता मात्रै सप्लाई भएको, कुनै फन्डामेन्टल यसको पनि भएर होइन, जस्ट सप्लाईको आधारमा होइन। एएचएलले पनि राम्रो पर्फर्मेन्स गरिसकेको हो, फेरि करेक्सन छ र यो पनि त्यही लेभलमा आएको छ। एएचएलको 8,40,000 किता छ, जबकि बिएचपिएलको चाहिँ जम्मा 4,50,000 किता छ। त्यस कारणले सर्ट टर्मको लागि बेटर हुन्छ भन्ने धारणा मैले राखेको हुँ। 767लाई ब्रेकआउट दियो भने यसमा तपाईँले एउटा राम्रै बढोत्तरी देख्नुहुन्छ भन्ने मलाई लागेको छ। एनआइसी एसिया, केबिएल र एचइएल सेल कि होल्ड? एचइएल भन्ने त कम्पनी नै छैन, एचएलआई भन्न खोज्नुभएको हो कि अथवा एचबिएल भन्नु खोज्नुभयो कि जस्तो लाग्यो। Himalayan bank limited hold नै गर्नुहोस् भन्ने सुझाव रहन्छ। हिमालयन ब्याङ्क चाहिँ हजुरले होल्ड नै गर्नुहोस् भए हुन्छ। इन्टरनेट हेज गोन। हिमालयन ब्याङ्कको अब फर्किसकेको छ हिमालयन ब्याङ्क है, होल्ड गर्नुहोस्, रिएट पनि गर्न मिल्छ है। यो कम्पनीलाई फन्डामेन्टली नराम्रो भन्न मिल्दैन, यसको लाभांश क्षमता चाहिँ छैन, अलिक लङ सोचेर बाई गर्नुहोस्। तत्कालै लाभांश क्षमता नभए पनि 50 अङ्कभन्दा बढीको चाहिँ गिरावट भइसकेको र सपोर्टमा आएर फर्किरहेको छ। अब बेच्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन है। कुमारी ब्याङ्कको पनि लाभांश क्षमता छैन, यसले पनि राम्रो करेक्सन दिइसकेको छ। अब यस्तो ब्याङ्कहरूमा पनि ट्रेडरहरू बिस्तारै आउँछन् र सर्ट टर्म ट्रेड गर्न थाल्छन्, त्यसको लागि पनि सस्ता राम्रा कम्पनीहरू लिइराख्नु जरुरी हुन्छ भन्ने चाहिँ लाग्छ। मैले चाहिँ होल्ड गर्ने सुझाव दिएँ है। हेलो सर, एमइएचएल निफ्राको सेलिङ टार्गेट भन्नुभएको छ। एमइएचएल हाम्रो वाच लिस्ट थियो, आज पनि वाच लिस्टमा छ, किनभने हिजोको दिनमा राम्रो बढोत्तरी भएको छ र एउटा सपोर्टबाट रियाक्सन आएको छ। 374को सपोर्टबाट बहुतै मिठो रियाक्सन दिएर पुलिस क्यान्डल फर्मेसन भएको छ। यसपटकको बढोत्तरीमा 413 ब्रेकआउट हुनसक्छ। जम्मा तपाईँको 20 लाख किता सप्लाई भएको कम्पनी, मलाई लाग्छ 20 लाखको पेरिफेरीमा सप्लाई भएको यो सबैभन्दा सस्तो कम्पनी हो है। त्यसकारण पनि यो मैले होल्ड गर्ने सुझाव दिएँ, रिएटको लागि पनि ओके छ भन्न चाहेँ है। यस्तै अर्को कम्पनी तपाईँलाई मैले भन्छु, एमकेएससी पनि छ। यो कम्पनी पनि 400 को पेरिफेरीमा छ, 24 लाख किता सप्लाई हो। यसमा पनि 396 भन्दा माथितिर क्लोजिङ दियो। भोल्युमले हिजो कुनै पनि कम्पनीलाई खासै साथ दिएको छैन है, नदिएको कुरा स्वीकार गर्नुपर्छ। अब 396 भन्दा माथि सस्टेन नै हुने खालको सिनारियो देख्नुहुन्छ भने नयाँ हाईको लागि तपाईँले लिन सक्नुहुन्छ। 450 देखि 520 सम्मको टार्गेट यसको बन्न जान्छ दुवै कम्पनीमा है। वाचलिस्ट नै हो यो दुईटा सर्ट टर्म ट्रेडको लागि। हेलो सर, एमइएचएल र निफ्रा पनि भन्नुभएको छ। निफ्रा पनि पछिल्लो समय राम्रो पर्फर्मेन्स गरिरहेको छ, बढ्ने ठाउँ अत्याधिक छ। अन्तिम पटक एउटा किन्ने मौका दियो 260को लेभलमा। हिजो भोल्युम चाहिँ छैन तर राम्रो बढोत्तरी भयो, 6%ले बढेको छ। चार्टमै हेर्छौँ भने धेरै तल छ, 600 700 पुगेको कम्पनी, यो भनेको केही पनि होइन। अझै पनि यो मूल्यबाट निफ्राले बुलमा डबल मार्जिन दिने चान्स रहन्छ। त्यसकारण मैले चाहिँ अलिक लङसम्म पोजिसनल बनेर बस्नुहोस्, होल्ड गर्नुहोस्। 315 चाहिँ पहिलो टार्गेट बन्छ, त्यसपछि फेरि करेक्सनमा थप्नुहोस् र लङ टर्मसम्म राख्नुभयो भने चाहिँ यसमा राम्रो रिटर्न हुन्छ भन्ने बारेमा जानकारी गराउन चाहेँ। अझै पनि होल्ड गर्दा राम्रो, प्लस किन्न पनि अझै लेट भएको छैन। बुलसम्मको लागि सोच्नुहुन्छ भने बिचमा आउने सानातिना अवरोध र गिरावटमा नआत्तिने हो भने चाहिँ स्ट्यान्डर्ड चार्टर किन्यो के होला, 698 भन्नुहुन्छ। ठ्याक्कै तपाईँले हिजोको माथिल्लो बिन्दुमा किन्नु भएको रहेछ, ठिक छ, कम्पनी राम्रो छ, यसको डिभिडेन्ड क्यापेसिटी 26 छ, 20 जति दिन्छ होला यसले, भए जति क्षमता जति छ त्यति चाहिँ प्रायः दिएको पाइँदैन। 20 जतिमा यसले चाहिँ 10% क्यास 10% बोनस दिन सक्छ। कम्पनी राम्रो छ, यसमा त्यति डराइरहनु पर्ने अवस्था चाहिँ छैन, राम्रो छ कम्पनी, होल्ड गर्नुहोस्। अब सिनारियो बिग्रियो भने फेरि हामी कुरा गरौँला, प्रत्येक दिन भिडियो बनाइ नै हाल्छौँ। रुरु, सिएचसिएल र पिएचसिएल सेल टार्गेट भन्नुहुन्छ है, तिनटै फन्डामेन्टल। अहिले हाइड्रोमा चाहिँ अलिकति फन्डामेन्टलले सपोर्ट गरेको कम्पनी लगभग हिँडेका छैनन्, उडेका छन् भन्न चाहन्छु है, उडेकै छन् क्या। जस्तो रुरु हेर्नुहोस् त कसरी उडिरहेको छ होइन, लगभग लगभग 1000को टार्गेटमा रुरु दौडिरहेको छ। होल्ड गर्नुहोस्, राम्रो छ फन्डामेन्टल्ली पनि। सिएचसिएल पनि हिजो सर्किट लागेको छ है, हिजो सर्किट लाग्यो, यो पनि फन्डामेन्टल राम्रो कम्पनी हो। 690 त इजिली पुग्ने भयो, अथवा सोभन्दा माथितिर जान्छ भने पुराना टार्गेटहरू हिट गर्ला। यो अब कम्पेयर गर्दा अरूभन्दा सस्तो देखिन पुग्यो कि त्यही भएर पनि बढेको हो। होल्ड गर्नुहोस्, राम्रो छ सिनारियो। अब सिनारियो बिग्रियो भने फेरि अपडेट पाइहाल्नुहुन्छ। पिएचसिएल पनि अलिकति फन्डामेन्टली राम्रो नै छ र 430 मलाई लाग्छ फन्डामेन्टल राम्रो भएकोमा अलिकति सस्तोमा यो छ है पिएचसिएल।
अरू धेरै माथि माथि पुगिसके। यद्यपि यो पनि नबढेको होइन, पहिला बढ्यो, मिठो करेक्सन दियो, 400सम्म आयो। यो अन्तिम किन्ने मौका दिएको थियो, फेरि किन्ने मौका दिएर अगाडि बढेको छ। आज पनि इन्ट्राडेमा अलिक तल आउँछ भने किन्दा थप्दा हुन्छ भन्ने लाग्छ, होल्ड गर्नुहोस्। टार्गेटको कुरा गर्दा 489 पहिलो हुन्छ, त्यसपछि हामीले यसलाई 500 र सोभन्दा माथिको टार्गेट सिचुएसन हेरेर सेट गर्न सक्छौँ। कम्पनी केही हदसम्म फन्डामेन्टली राम्रो हो। हेलो सर, एनआइएमबी र एचआरएल सेल टार्गेट। अब एचआरएल चाहिँ छैन यसको कुनै माथिल्लो बिन्दु यहाँनिर टार्गेट भन्ने ठाउँै छैन। विथ भोल्युम इन्क्रिज भएको छ, यसरी भोल्युमसहित बढ्दासम्म होल्ड गर्नुहोस्। हिजोको दिनमा अलिकति करेक्सन आएको थियो इन्ट्रा, तर अघिल्लो दिनलाई ब्रेकडाउन दिन सकेन। त्यसले पनि यसमा लगानीकर्ताहरू अथवा बुलिस छ यो कम्पनी भन्ने बुझिएको थियो। अब यसको 80%को राइट सेयर पनि छ क्यारे, बढ्दै जाँदा कुन दिन त्यो न्युजलाई बढी फोकस गर्ने न्युज आउँछ, त्यसपछि झन् बढ्छ होइन। त्यस कारणले छ भने होल्ड गर्दा राम्रो, करेक्सन आउने सिनारियो भयो भने यसमा चाहिँ सेल गरौँला। लगानीकर्तालाई बधाई पनि छ, 550मा रिकमेन्ड गरेको कम्पनी थियो, त्यति बेला किनेर राख्नुभएको थियो भने झन्डै लगानी तपाईँको डबल पनि भइसकेको छ। अहिलेलाई चाहिँ होल्ड गर्दा नै बेटर हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहन गयो है त। त्यसपछि एनआइएमबीको कुरा छ। एनआइएमबी पनि करेक्सन सकेर बसिसकेको छ है, अझै पनि लिन मिल्ने जोनतिर राम्रो करेक्सन दियो। लगभग 60बाट झन्डै झन्डै 210को पेरिफेरीमा आयो, 220 10मा। आजको दिनमा पनि अझै लिन मिल्छ। डिभिडेन्ड क्यापासिटी छैन तर अरू सबै कुराहरू राम्रो भइरहेको छ, अहिले प्रोग्रेस गर्दै गइरहेको छ। निकै लामो समय साइडवेज बसेको कम्पनी हो। यस्तो कम्पनीमा बढोत्तरी पनि राम्रो नै हुने गर्छ, बुलसम्म राम्रो पर्फर्मेन्स पाउनुहुन्छ। त्यस कारणले मैले चाहिँ होल्ड नै गर्दा बेटर हुन्छ भन्ने सुझाव दिन्छु। नयाँ इन्ट्री पनि गर्न मिल्छ। अब कुन किन्नु भन्नुभएको छ, अब त्यो चाहिँ यो अलिकति उ भयो क्वेसन चाहिँ, अब गाह्रो क्वेसन हुन्छ यस्तो होइन। यस्तो टाइपकोमा कुन किन्ने अथवा ट्रेडको लागि कुन किन्ने, इन्भेस्टमेन्टको लागि कुन किन्ने, ब्याङ्कबाट कुन किन्ने, यसरी सोध्नुभयो भने अलिक सजिलो हुन्छ। एनिवे तपाईँलाई केही वाच लिस्ट त म दिइ नै हाल्छु है। अब माइक्रो केही दिनदेखि सुस्ताइरहेको छ है, माइक्रो त केही दिनदेखि सुस्ताएको छ, राम्रो करेक्सन दिएर बसेको छ, हेर्दै गर्नुहोला। समता, म केही कम्पनीको लिस्ट दिन्छु, करेक्सन आएर सपोर्टमा आएर बसेको समता भयो, एएलबिएसएल दोस्रो नम्बरमा, अनि एसिएलबिएसएल भनेको थिएँ, त्यो चाहिँ अलिकति बढी नै सकेको छ, इभन अझै बढ्ने ठाउँ चाहिँ छ। यो सर्ट टर्म ट्रेडको लागि हाई रिस्क फास्ट गेन हो है एसिएलबिएसएल चाहिँ। अरू दुईवटा चाहिँ एक नम्बरमा मेरो तिनवटामा पनि राम्रो सजेसन चाहिँ एएलबिएसएलमा रहन्छ है, यसको लाभांश क्षमता राम्रो भएको कारणले है, फन्डामेन्टल पनि राम्रो प्लस डिभिडेन्ड क्यापासिटी राम्रो भएको कारणले। एसकेबिबिएल त छँदैछ है लङ टर्म इन्भेस्टमेन्टको लागि, सिबिबिएल पनि राम्रो छ फन्डामेन्टल त्यो हिसाबमा। लगायतका कम्पनी तपाईँले माइक्रो फाइनेन्सबाट हेर्न सक्नुहुन्छ। हाइड्रो पावरबाट एमकेएससी सर्ट टर्म ट्रेडको लागि, एमइएचएल सर्ट टर्म ट्रेडको लागि, केकेएससी भन्ने कम्पनी छ सर्ट टर्म ट्रेडको लागि 285मा छ। यो फन्डामेन्टली चाहिँ कमजोर छ तर सप्लाई कम छ, 46,57,000। यो कम्पनी पनि 300लाई ब्रेक आउट दियो भने तपाईँले इजिली यो कम्पनी 350 पुग्ने देख्नुहुन्छ। यो कम्पनी भन्न चाहे सर्ट टर्म ट्रेडको लागि भयो। इन्भेस्टमेन्टको लागि त अब सानीमा ब्याङ्क छ, ब्याङ्कबाट राम्रो, अघि केएसबिबिएल भनिहालेँ होइन, यो चाहिँ विकास ब्याङ्कबाट, जिबिबिएल भने विकास ब्याङ्कबाट। तपाईँले के को लागि सोध्नु भएको थियो त्यो चाहिँ कन्फ्युजन भयो, पहिले यति कुरा भने इन्भेस्टमेन्टको लागि। अब आइजिआई सबैभन्दा सस्तो तपाईँको नन लाइफ मैले बाईको लागि रिकमेन्ड गर्न चाहेँ। यसको चाहिँ फन्डामेन्टल अवस्था पनि राम्रो छ, 20 इपिएस, 20 वितरण मुनाफा, 181को नेटवर्थ छ होइन, त्यस कारण डराउनु परेन यसमा पनि। एचइआई पनि ठिक छ, अनि युएआइएल, यो तिनवटा नन लाइफ र अझै एउटा चाहिँ छ तपाईँको एनआइएल, यो नन लाइफ। यति चाहिँ मैले इन्भेस्टमेन्टको एङ्गलबाट भनिरहेको छु। अब लाइफबाट अझै पनि मैले आइएम लाइफ बेटर हुन्छ भन्ने सोचिरहेको छु। आरएनएलआई पनि सस्तो नै छ। यी कम्पनीहरू तपाईँलाई रिकमेन्ड गरेँ, अरूलाई पनि भयो तपाईँलाई भनिरहँदाखेरि। यति भएपछि वाचलिस्ट पुरा भयो भन्ने लाग्छ। नमस्कार दाई, एचडिएल र एचआरएल के गर्दा होला? एचडिएल र एचआरएल भन्नुभएको छ। एचडिएल फेरि फर्किएको छ, अब 1400को सपोर्ट हो, तपाईँले घटी नै हाल्यो भने पनि 1400 आउने र बढ्ने ठाउँ अधिक भएको हुनाले होल्ड गर्दा राम्रो हुन्छ र नयाँ इन्ट्रीको लागि पनि ठिकै छ भन्न चाहेँ। 1700को टार्गेट बन्छ र तपाईँको 1400 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस बन्छ। त्यसै गरी tell me about UNLB, BGWT and CT भन्नुभएको छ। युएनएलबी युनिक नेपाल लघुवित्त, रिपोर्ट यत्तिकै कायम भएर आयो भने यसको मूल्य यस्तै सस्टेन हुन्छ। कुनैसँग मर्जरमा जान्छ कि जाँदैन विशेष ख्याल गर्नुहोला। गएन भने यसमा डराउनु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। छ भने होल्ड गर्नुहोस्। माइक्रो सुस्ताइरहेको छ, माइक्रो फर्कियो भने यो पनि फर्किन्छ। भगवती र सिटी बिजिडब्लुटी सर्किट लागेको थियो क्यारे केही दिन अगाडि, हिजो के भयो? हिजो चाहिँ बढ्न सकेको रहेनछ, हायर प्राइस रिजेक्सन भएको छ। 15कै इपिएस छ यसमा, 15कै वितरण योग्य मुनाफा, 2026मा लगिन खोल्ने कम्पनी हो। बढ्न चाहिँ राम्रै बढ्यो पनि भनौँ न, झन्डै 900तिर पनि आएको थियो, 1100को पेरिफेरीमा छ। तर मैले होल्ड नै गर्ने सुझाव दिन चाहेँ। यसको टार्गेट 1200देखि 1300को बन्छ। सिटी सर्किट लागेको थियो हिजोको दिनमा है, सिटीमा चाहिँ सर्किट छ। सिटी होटल 1078 पुगिसकेको छ, 1150को टार्गेट यसको रहन्छ र यो अल टाइम हाईमा छ। 16,74,000 कम सप्लाई भएको आधारमा यसरी बढेको हो है। एकचोटि केडिएलमा जस्तै ताण्डव नृत्य यसले पनि देखायो। मैले चाहिँ देखाउँछ भनेको थिएँ, 700को पेरिफेरीमा बाईको लागि रिकमेन्ड थियो। तपाईँले यदि रेगुलर सुन्नुहुन्छ भने केडिएल जस्तै हुनसक्छ यो कम्पनी भनेको भइ नै हाल्यो। उसो त लगभग सबै होटल त्यस्ता भए भनौँ, यही कम्पनी मात्र भयो भन्ने दाबी गर्न चाहिँ मिल्दैन। अब चाहिँ होटलका सबै कम्पनीहरूमा हाइली अलर्ट रहनुहोला, हाइली अलर्ट रहनुहोला, किनभने धेरै बढेको छ, ओभर भ्यालुड भइसक्यो। अब ट्रेडरहरूले चाहिँ माथि माथि पुगेका छन्, यसबाट ट्रेडरहरू पूर्णतया निस्क्यो भने फेरि त्यो मूल्यमा पुग्न निकै गाह्रो पर्छ। जेएफएल, एसएफसिएल, एमइएल के गर्ने भन्नुभएको छ। जेएफएलको रिपोर्ट एकदम भद्रगोल नराम्रो छ, जस्ट फर ट्रेडिङ। 700को स्टप लस राखेर बस्नुहोला, छ भने नयाँ इन्ट्रीको लागि जाँदै हुनुहुन्छ भने पनि है। 850देखि 900को टार्गेट बन्छ। त्यसपछि अर्को सोध्नु भएको छ एमइएल, एसएफसिएल भन्नुभयो। एसएफसिएल पनि फन्डामेन्टली त राम्रो छैन, माइनसमा इपिएस छ, नेटवर्थ पनि जम्मा 69 छ। यसमा पनि 560 मुनि भोल्युम चाहिँ लाग्यो भने स्टप लस बन्छ, छ भने होल्ड गर्नुहोस्, नयाँ इन्ट्रीको लागि पनि स्टप लस ख्याल गर्नुहोस् है। अनि एमइएल भन्नुभएको छ, एमइएल पनि राम्रो बुलिस क्यान्डल फर्मेसन भएको छ, थोरै किता सप्लाई भएको चाहिँ होइन, यो अलिकति बेसी नै छ, 43,50,000 किता सप्लाई भएको, 300 पुग्यो अल टाइम हाई। अब रेड क्यान्डल बन्यो भने निस्कने नत्र होल्ड गर्ने। हाइड्रोमा एसएसएचएल साह्रै सस्तो देखियो यसको वान, यो वाच लिस्टमै हो सर, मैले वाच लिस्टमा भनिरहेको छु एसएसएचएललाई केही दिनदेखि, किनभने यसको 1:1 को राइट सेयर आउँछ, सप्लाई पनि एकदम धेरै छैन, 1,48,00,000 किता र सस्तो छ है। मलाई लाग्छ 1:1 को राइट सेयरको प्रतीक्षा गरिरहेको कम्पनीमा सबैभन्दा सस्तो कम्पनी पनि यो हो। पास्टको हिस्ट्री हेर्दाखेरि पनि 400-500 पुगेको कम्पनी अहिले 200मा छ, डबलसम्म बन्न सक्छ धैर्यता रह्यो भने यो कम्पनी। त्यसकारण यो विशेष वाचमै हो हाइड्रोबाट है। मैले होल्ड गर्ने र नयाँ इन्ट्रीको लागि पनि ओके छ भन्ने सुझाव पेस गर्न चाहेँ। हाइड्रोमा भइहाल्यो। नमस्कार सर, एसआरएलआईको भनिदिनुहोस् भन्नुहुन्छ। सानीमा रिलायन्स राम्रो छ, सानीमा रिलायन्स विथ भोल्युम इन्क्रिज हिजो सर्वाधिक बढ्ने नन लाइफ इन्सुरेन्स बन्यो क्यारे, 500को नजिक सपोर्ट छ। Bullish candle formation with volume increase छ भने होल्ड गर्नुहोस्, न्यू इन्ट्रीको लागि पनि ओके नै देख्छु म त। एचआइडिसिएलको बारेमा होल्ड हो, अहिले राम्रो छ एचआइडिसिएलको अवस्था है। एचआइडिसिएल होल्ड गर्नुहोस्, 255मा छ, 266को रेसिस्टेन्सबाट करेक्सन आइ पनि सक्यो, ग्याप अप फिल गर्यो, अब बेच्न जरुरी छ जस्तो मलाई लाग्दैन, नयाँ हाई बनाउँछ। एचबिएल के गरौँ भन्नुभएको छ, होल्ड। बिएचपिएल बिडिसीको भनिदिनुहोस् भन्नुहुन्छ। बिएचपिएल मैले स्टार्टिङमै भने वाच लिस्टमै दिइसकेँ त, के भन्नु यसको बारेमा होइन। यहाँ बिडिसी हाम्रो अर्को वाच लिस्ट हो, यो चाहिँ केही दिनदेखि हामीले यसलाई भनिरहेका छौँ, केही दिन भन्दा नि यो त मैले 300 यो लेभलदेखिको वाच लिस्ट हो, अब के भन्ने होइन हजुरहरूलाई। बिचमा सानातिना प्रफिट बुक भए पनि यो कम्पनी चाहिँ अझै पनि फेरि यस्तो कन्डिसनमा बस्छ कि त्यो लेभलका कम्पनी माथि माथि पुग्छन्, यो तल हुन्छ अनि रिकमेन्ड गर्नै पर्यो। फेरि यहाँनिर रिकमेन्ड गरियो, अहिले फेरि रिकमेन्ड गर्दैछु मैले नयाँ हाईको लागि 500 भन्दा तल 480 वा 160तिर पाएर गजब नै भयो। अब पाउन गाह्रो छ, बजारमै फल भयो भने चाहिँ पाइँदैन भन्ने पनि हुँदैन। इन्टरडे लोमा 480तिर पाउँछ भने क्याच गर्नुहोस्। 510 जति एकदम सबैभन्दा छोटो समयको टार्गेट हो भने अलिक लङमा चाहिँ 600देखि 550देखि 600को टार्गेट यसको हुन जान्छ है।
केकेएससी सेलिङ टार्गेट भन्नुहुन्छ। केकेएससीको हामीले अघि कुरा गरिसक्यौँ। प्रभु इबिएल ब्याङ्क बेचेर एचआरएल एनआरआइसी, अब यिनीहरूको आफ्नो ठाउँमा भ्यालु छ, डिफ्रेन्ट सेक्टर कहिले पनि कम्पेयर हुँदैन होइन। प्रभु एभरेस्ट ब्याङ्क पनि राम्रो छ। अहिले एनआरआइसी अब लाभांश क्षमताकै कुरा गर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कको राम्रो छ, त्यति क्षमता एचआरएल र एनआरआइसीमा देखिँदैन, डिफ्रेन्ट सेक्टर हो, त्यो हिसाबले चाम आइरहेको छ। सधैँ त्यस्तो नहुन पनि सक्छ, त्यस कारण त्यो बेचेर आउने भन्दा पनि अब हिजो त दुइटै राम्रै बढाएको छ। एनआरआइसीमा 992 पुगेको सर्किट लागेको थियो हिजो, तर बढ्ने चान्स चाहिँ ठाउँ जति पनि छ यो दुइटै कम्पनीमा अझै पनि है। एचआरएल कहिलेसम्म बाई गर्दा ठिक राइट? अब पनि किन्न चाहिँ सकियो, तर स्ट्रङली स्टपलस लगाएर है। सर नमस्कार, अब सस्तो राम्रो सर्ट टर्मको लागि कुन बाई गर्दा फाइदा हुन्छ? मैले अघि वाचलिस्ट दिएँ, सस्तो सबैभन्दा सस्तो एसएसएचएल दिएँ हो, अनि अरू पनि तपाईँलाई दिएँ एमइएचएल, एमकेएचसी, बिडिसी लगायत। अनि यो एउटा युएनएचपिएल पनि हेर्न सक्नुहुन्छ, ठिकै सस्तो मध्येको 304मा छ, 400 जतिको टार्गेट राखेर तपाईँले यसमा अलिक पोजिसनल भएर किन्न सक्नुहुन्छ है, 400 जतिको टार्गेट राखेर। एडिबिएलको बारेमा भन्नुभएको छ। एडिबिएलको बारेमा कुरा गर्दा फन्डामेन्टल राम्रो, लाभांश क्षमता राम्रो, यसमा चाहिँ 8 देखाएको रहेछ, 17% क्षमता हो यसको खासमा। नेटवर्थ 233, 24को इपिएस छ, एनपिएल 3.44 छ, राम्रो छ कम्पनी, लङ टर्मको लागि बाई गर्न मिल्छ। 250देखि 350 400सम्म सपोर्ट आएको हाइड्रो सजेस्ट गर्नुहोस् त न सर। एसएमजेसी आज के गर्ने, होल्ड गर्ने हो। एसएमजेसी राम्रो भोल्युमसहित बढेको छ, मैले दिएँ त तपाईँलाई 250देखि 300को एउटा युएनएसपिएल भयो, एसएसएचएल भयो, एमइएचएल, बिइडिसी, एमकेएससी, यसमध्ये तपाईँ चुज गर्नुहोस् है। जेबिएलबी, आइएलआई र एसकेबिबिएल सबै होल्ड गर्ने टाइपको लाग्छ मलाई। होल्ड, जेबिएलबी होल्ड, रिइन्ट्री पनि गर्न मिल्छ, करेक्सन दिइसकेछ यसमा, सानोतिनो एउटा राम्रो करेक्सन दिएर 1600को सपोर्टबाट फर्केको छ, जेबिएलबी रिइन्ट्री गर्न मिल्छ है यसमा फेरि पनि। अनि एसकेबिबिएल भन्नुभएको छ, एसके साना किसान पनि त्यही नै हो, 690तिर आयो, त्यो सपोर्टलाई रेस्पेक्ट गरेर फर्केको छ, रिइन्ट्री गर्न मिल्छ। डिस्ट्रिब्युसन माथि नै सकिएर फेरि फर्किन थालिसक्यो, अकुमुलेसन सुरु हुन थालिसक्यो। जिएचएल राम्रो भोल्युममा ट्रेड एन्ड अकुमुलेसन भइरहेको छ, प्राइस नि लो छ भन्नुभएको छ। जिएचएल गलेन्दी हाइड्रो भोल्युम त ठिकै हो, त्यस्तो एक्सिलेन्ट भन्ने 230को टार्गेट चाहिँ बन्छ नै, सबै सस्ता कम्पनीमा ठिकै छ। तर मैले यसको कति छ, 1 करोड 65 लाख, मैले योभन्दा पनि बेटर अहिलेलाई एसएसएचएल हुन्छ भन्ने सुझाव चाहिँ दिन्छु मेरो आफ्नो एङ्गलबाट हेर्दाखेरि चाहिँ है। सर नमस्कार, एकेजिसिएल 198 र बिएचएल 405मा बाई छ भन्नुभएको छ। एकेजिसिएल 198 सर्ट टर्मको लागि गरेको कस्तो होला भन्नुहुन्छ। ओके छ, अब किनिसकेको कुरा होइन। एकेजिसिएल 213मा छ, ठिकै छ। यसको राइट सेयर पनि आउनेवाला छ, अब केही दिनमा भर्न पाउनुहुन्छ। होल्ड नै गर्नुहोस्, करेक्सन दिएर बसेको छ, एउटा मुभ जाला। त्यसपछि बिएचएल भन्नुहुन्छ, नयाँ इन्ट्रीको लागि चाहिँ मैले खासै रिकमेन्ड गरिनँ एकेजिसिएललाई। बिएचएल 18,28,000 ठिक छ, बाई गरिसक्नु भएको छ, ओके छ। अनि यसको लकिङ पिरियड चाहिँ 25मा भनेपछि ओके छ, 36 मेगावाटको प्रोजेक्ट। तर मैले चाहिँ यत्तिकै किता सप्लाई भएको एमइएचएल रिकमेन्ड गर्छु, योभन्दा सस्तो भएको कारणले पनि है। एडीमा पनि तपाईँले मजाले अब अकुमुलेसन गर्दैछन् भन्ने कुरा देखिएको छ। 430 13लाई ब्रेकआउट दिएपछि यसमा पनि राम्रै बढोत्तरी हुन्छ। तपाईँले लिएको कम्पनीमध्ये दुईवटा मध्ये कुन बेटर भन्नुहुन्छ भने मैले बिएचएल ठिक होला सर्ट टर्म ट्रेडको लागि भन्ने सुझाव दिएँ। नमस्कार sir, AHPC, RLFL, upper KBL sell target भन्नुभएको छ। एएचपिसी विथ भोल्युम इन्क्रिज छ, 254को पहिलो टार्गेट बन्छ, त्यसपछि सिनारी हेरेर फेरि डिसिजन गरौँला नै। अनि अर्को छ तपाईँको आरएलएफएल भन्नुहुन्छ। आरएलएफएल 571 छ, 595 600को पहिलो टार्गेट हो, त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन गरौँला। अप्पर र केबिएलको कुरा भयो, अप्पर हेरौँ।
एकदमै हाई सप्लाई भएको स्टक हो। 200बाट हिजो 209 पुगेको छ। सप्लाई चाहिँ अत्याधिक 21.18 करोड भनेको सामान्य होइन, सस्तो छ, तर सस्तोमा पनि मुभ ढिलो चाँडो आउने भएको कारणले अब चाहिँ ठिकै छ पनि भन्छु मैले, तर एकदम स्लो बढोत्तरी हुने चान्स अधिक रहन्छ अप्पर है। एचआरआरको कुरा धेरै भयो है। सर जीसीआईएलको थर्ड क्वार्टरसम्म प्रफिट नेगेटिभ छ, यसको सेयर पर्चेज गर्दा ठिक? जीसीआईएल तपाईँले इन्भेस्टमेन्ट गरेर यसबाट लाभांश खान्छु भनेर मैले यसलाई रिकमेन्ड गरेकै छैन है। अब म्यानुफ्याक्चर बढ्दाखेरि सप्लाई कम छ, 86.79 लाख किता मात्रै भएको हुनाले म्यानुफ्याक्चर बढ्दाखेरि यो जीसीआईएल सोनाहरूमा पनि राम्रो मुभ आउँछ भन्न खोजेको। सबै कम्पनीहरू फन्डामेन्टल आधारमा मात्रै बढ्दैनन्, अरू धेरै कारणहरू हुन्छ, त्यो हिसाबमा रिकमेन्ड गरे हो। अझै पनि मेरो रिकमेन्डमा छ सर्ट टर्म ट्रेडको लागि, ट्रेडको एङ्गलबाट इन्भेस्टमेन्टको लागि तपाईँले त्यस्ता कुरा हेर्नुपर्छ है। बिजिडब्ल्युटी सेल टार्गेट यसको कुरा भइहाल्यो। सिवाइसिएलको सेल टार्गेट, सिवाइसिएल केही समयदेखि यही लेभलमा साइडवेज बसिरहेको छ, 1660 1744का नजिकका रेसिस्टेन्स एरियाहरू हुन्। हेलो सर, मैले आशा लघुवित्त अराउन्ड 1090मा बाई गरेको, घटिरहेछ, बढ्नै मानिरहेको छैन, के गर्ने होला? यो बुल मार्केटमा तपाईँले कुनै कम्पनीहरू अलिक लामो समय साइडवेज बस्छ भने सम्झिनुहोस् त्यसमा केही हुँदैछ। जति लामो साइडवेज त्यति नै ठुलो उछाल, यसरी बुझ्छु मैले चाहिँ। राम्रो करेक्सन दिएर बसेको छ, आत्तिनुपर्ने कुरा छैन। 1000देखि 1050को बिन्दुमा चाहिँ तपाईँ थप्नुहोस्, जोड्नुहोस्, जेसुकै गर्नुहोस्, तर आत्तिने काम नगर्नुहोस्। अब नबढिन्जेल नै हो त्यो गर्ने भनेको, बढेपछि त बढी नै हाल्यो नि होइन। हिजो भोल्युम चाहिँ थोरै बढ्ने कोसिस गर्यो, 1121, 1175 त्यसलाई तोड्यो भने यसको यात्रा माथिल्लो बन्छ। अब यसलाई बेच्ने भनेको लगभग लगभग यो त्यही 1500-1600को लेभलतिर पुगेपछि मात्रै। भोलिलाई ब्याङ्क दुईटा भनिदिनु भन्नुभएको छ। ब्याङ्कबाट तपाईँले आजको लागि एउटा यो एमबिएल राम्रो करेक्सन दिएर बसेको छ, एनआइएमबी है राम्रो करेक्सन दिएर बसेको छ, सस्तोमा राम्रो प्रभु ब्याङ्क छ। ल यति भए पुग्छ होला हजुरलाई। हाइड्रो राम्रो बढ्ने तिनवटा कम्पनी धेरै भनिसकेँ मैले है। माइक्रो कहिलेबाट छ जान्छ होला, त्यही प्रतीक्षामा छौँ हामी पनि। सर नमस्कार, एसपिपिएलको भनिदिनु पर्यो भन्नुभएको छ। एसपिपिएल ठिकै छ, 1 करोड 7 लाख किता सप्लाई हो, 360 झन्डै 400 पुगिसकेको छ, 27 मेगावाटको प्रोजेक्ट छ, यसको लकिङ खुलिसकेको कम्पनी हो, उत्पादन सुरु सायद भएको छैन यसको, त्यही भएर रिपोर्ट पनि फन्डामेन्टल्ली त्यस्तो राम्रो देखेको छैन, तर पनि एउटा करेक्सन दियो 340, अब टार्गेट 389 जतिको राखेर हामी यसमा इन्ट्री पनि गर्न सक्छौँ। ठिकै छ, नराम्रो भन्न मिल्दैन कम्पनीलाई, प्रोजेक्ट ठुलो रहेछ, उत्पादन सुरु भएपछि यो राम्रै हुन्छ, सप्लाई पनि एकदम धेरै भन्न चाहिँ मिल्दैन एसपिपिएलमा। एसपिपिएल पनि भयो। पिपिसिएल कति छ, एउटा पिएससिएल हो कि के भन्ने थियो, ए सरी यो त मैले स्टार्टिङमै भनिसकेँ है। प्राइम ब्याङ्क 302मा किनेको सर, म फसेको त होइन, फस्नु हुँदैन, बुलमा तपाईँ फस्नु हुँदैन यसमा है। बुलमा तपाईँ सजिलै निस्कनुहुन्छ, फाइदा खाएर निस्कनुहुन्छ, नआत्तिनुहोस्। नबिल र एनआइसीमा के गरौँ भन्नुहुन्छ, होल्ड नै गर्ने हो अब त। सर जिएचएलको सेल भइसक्यो कि जिएचएल 215, यसको कुरा हामीले गरिसक्यौँ। एउटा जिएलएच भन्ने पनि खुब चर्चा चल्छ, हेरौँ कस्तो छ यसको अवस्था आजको दिनमा। 285मा छ, 1 करोड 80 लाख किता, 24मा लक खुलिसक्यो, राम्रै छ यो कम्पनी पनि, अलिक पोजिसनल बन्नुहुन्छ भने not bad है यो पनि। 400सम्मको टार्गेट जान्छ अलिक लङमा, तर लकिङ खुलेको भएर सप्लाई दिएको दिएै छन् कि प्रमोटरहरूले, भर्खर भर्खर नै हो यसमा लकिङ खुलेको 2024को 2/19मा। यो म्यारेजको बाइङ जोन भन्नुभएको छ, यो म्यारेजको बाइङ जोन धेरै बढिसक्यो होला, यो म्यारेज पनि धेरै बढी नै सकेछ त। 500 भनेपछि तपाईँको बाईको लागि चाहिँ अब यसले के भने 539लाई ब्रेकआउट हुन दिनुहोस् र नयाँ टार्गेटको लागि बाई गर्नु होला, कि भने चाहिँ 480को नियरमा बाई गर्नुहोस्। एलएसएल ब्याङ्कको भन्नुभएको छ, एलएसएल ब्याङ्कको ठिकै छ अवस्था, not bad. यसको 5% को डिभिडेन्ड क्यापेसिटी देखिन्छ। 256 पहिलो टार्गेट बन्छ, त्यसपछि फेरि सिचुएसन हेरेर हामी थप एनालाइसिस गरौँला। एनएलआइसिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। आज मूल्य समायोजन हुन्छ क्या यसको कि हिजो भयो, मैले न्युज कता देखाएको थिएँ। एनएलआइसिएल भन्दा अरू बेटर अप्सन हुन्छ कि? 734 छ। एएलआइसिएल बेटर हुन्छ कम्पेयरली भन्ने लाग्छ है मलाई चाहिँ, बट त्यो पनि नराम्रो चाहिँ छैन, बाई गर्न मिल्छ। 600, 771, 734, यसको समायोजित भएर आउँछ होला 700 समथिङमा बाई गर्न मिल्छ। बिडिसी, डोल्टी, एमकेएससी यो तिनवटा मध्ये बिडिसी यो सर्किट लागेको छ डोल्टीमा, जुन सस्तो हुन्छ त्यो किन्ने मैले भनेको थिएँ नि तपाईँहरूलाई होइन। डोल्टी हिजो मिस भएछ क्या, मैले भेटाइनँ यसलाई, मतलब फर्गेट भएछ। हिजो यदि फाइन्ड आउट भएको भए मैले वाचमा राखिदिन्थेँ, हिजो बिर्सेछ, स्याट्टै बढेर सर्किट लाग्यो, सपोर्टमा आएको थियो 460मा। अनि एमके बिडिसी चाहिँ हेरियो, यसलाई चाहिँ हेर्न बिर्सिएछ। तिनवटा कम्पनी उस्तै छ क्या, एउटा एमसिएचएल, यो तिनवटा कम्पनीको सप्लाई उति उति नै हो। तपाईँ यो तिनवटालाई हेर्नुहोस्, जुन सस्तो हुन्छ त्यतैतिर लाग्नुपर्छ ट्रेडको लागि। एमसिएचएल अनि बिडिसी र डोल्टी। अहिले अब आजको लागि हेर्दाखेरि बिडिसी सस्तो देखियो भनेपछि यता लाग्ने, यसको पालो आउँदैछ भनेर बुझ्नु पऱ्यो। कित्ता सप्लाई उति उति नै छ क्या तिनटैको। डोल्टी भयो, एमकेएस सबै होल्ड गर्नुहोस् है। एनइएसएल 282 बाई गरेँ आज, ठिक गरेँ होला नि। टार्गेट कति? एकदम ठिक गर्नु भएको छ। टार्गेट 450देखि 500। एएचपिसी र आइजिआई कुन बाई गर्दा हुन्छ भन्नुभएको छ। डिफ्रेन्ट सेक्टर हो, अब फन्डामेन्टली आइजिआई राम्रो छ, म त आइजिआई भन्नु पऱ्यो नि त। बिजिडब्ल्यू बाई गर्न मिल्छ अझै पनि स्टपलस राखेर। सर गुरु आभारी छु भिडियोको लागि। हिजो सानिमा ब्याङ्क लामो समयका लागि किन्ने विचारमा थिएँ, अचानक आएको बजार फलले किन्न सकिनँ, भोलि किन्दा हुन्छ। लङ टर्मको लागि सानिमा किन्दा हुन्छ है, किन्दा हुन्छ। इन्ट्राडेलोमा क्याच गर्ने प्रयास गर्नुहोस्। एमएलबिबिएल, एएलबिएसएल, बिजिडब्ल्युटी। एमएलबिबिएल मैले भन्न छुट्याएको छु है, यो कम्पनी राम्रो छ, करेक्सन दिएर बस्यो, 20को इपिएस, 18को वितरणको मुनाफा र सप्लाई पनि कम नै छ यसमा, 9,60,000। हेर्नुहोस् ल यसलाई। र यति नै सप्लाई भएको एउटा एमएसएलबी भन्ने भन्छ, यो पनि वाचमा राख्नुभयो हुन्छ। 9,67,000 किता सप्लाई छ। एडीमा एकुमुलेसन चलिरहेको छ, सायद बिस्तारै माइक्रो फाइनेन्सहरू किनिरहेको देखिन्छ कसै कसैले है, मलाई त्यस्तो लागिरहेको छ। माइक्रोमा फेरि केही समयमा एउटा मुभ आउन सक्छ, होल्ड गर्नुहोस् यो सबैलाई। इन्ट्रेस्टेड टु जोइन ग्रुप भन्नुभएको छ, मेरो फेसबुकको लिङ्कमा लेख्नुहोस् सर है, फेसबुकको इनबक्समा लेख्नुहोस्। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि लिङ्क छ, त्यहाँ गएर तपाईँले फेसबुक आइडी पाउनुहुन्छ, त्यहाँ गएर मेसेन्जरमा तपाईँले इन्ट्रेस्टेड जोइन the group लेख्नुहोस् सर है। म सर्भिसको बारेमा जानकारी गराउँछु, त्यसपछि चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। एएलबिएसएल 1069को बाई छ सेल टार्गेट, यसको कुरा हामीले धेरै गरिसकियो। एमइएलको बारेमा भने मैले। एनआरआइसी र एनएलआइसीको सर्ट एन्ड मिड टर्ममा कतिसम्म, एनआरआइसी 1500देखि 2000, एनएलआइसी पनि लगभग 1500 लङ टर्ममा, न्यूनतम पनि त्यही हो। एनएलआइसी कतिमा छ आजको दिनमा? 900मा छ। अब यसको रेसिस्टेन्स एरिया भनेको 974 हो, त्यहाँबाट करेक्सन आउला, अलिक राम्रै आयो भने 850सम्म। लङ टर्मको लागि यो पनि not bad company चाहिँ होइन है, कम्पनी राम्रै हो, सप्लाई चाहिँ बेसी छ। सर सिटी 1030 भयो अनि एचआरएल 887मा भयो, यो दुवैको सेल टार्गेट। सिटीको कुरा मैले गरिसकेँ। अब रिस्की पनि छ सिटी होटल, अलर्ट रहनु होला, सेल आउनु थाल्यो भने निस्किने हो। एचआरएल चाहिँ रेड क्यान्डल नबन्दासम्म तपाईँ होल्ड गर्नुहोस्। सर क्वेसन पनि कति सोध्न मन लाग्छ, एचआरएल जस्तै कम्पनी भनिदिनु पर्यो, अर्को एचआरएल अझै किन्न सकिन्छ? एचआरएल अझै पनि किन्न सकिन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। 1000 भनेपछि तपाईँले 850 पनि लाग्यो भने स्टप लस गर्ने हिसाबले लिन मिल्छ। अब एकै दिनमा धेरै बढेको छ होइन, अब करेक्सन आउन थाल्यो भने चाहिँ ठाडो बढेको कम्पनीमा त्यही हिसाबले आउन पनि सक्छ, त्यही भएर पनि सिएचडिसीमा हेरौँ त, तर खासै करेक्सन दिएकै छैन हो यो कम्पनीले पनि। यसरी बढेको कम्पनीमा एएचएल हेर्नुहोस् ल, एएचएल त्यसै गरेर बढ्यो, त्यसै घटेको थियो नि होइन, त्यस्तो हुनसक्छ भन्ने डर हो कि फेरि ठाडो बढेको कम्पनीमा।
तर एएचएलको र यसको सिनारियो डिफ्रेन्ट छ, यसको केही प्लस पोइन्ट पनि छ, 80% राइट सेयरको कुरा छ हैन, फन्डामेन्टली पनि राम्रो छ, रिपोर्ट राम्रो आउँदैछ अरे भन्ने कता कता सुनिएको हुन्छ, हल्ला चलाएको हो या वास्तविकता हो, रिपोर्ट आएपछि थाहा होला। What about the purchase of Global IME tomorrow? Please suggest about short term and long term target also भन्नुभएको छ। Global IME, GBIME, Global IME not bad है, 3.06% को डिभिडेन्ड क्यापासिटी हो, क्यापासिटी कम छ। एपिएस अब पी रेसियोको आधारमा चाहिँ अन्डर भ्यालुड छ, त्यो कुरा अघि हामीले यसमा पनि हेरेका थियौँ, 14.33 को पी रेसियो अन्डर भ्यालुड हो। लङ टर्मको लागि ओके छ, सर्ट टर्म टार्गेट 284 हुन्छ एन्ड लङ टर्म टार्गेट चाहिँ तपाईँले यसमा 400 to 500 पाउन सक्नुहुन्छ। निफ्रा बाई गर्दा हुन्छ भन्नुभएको छ, अझै पनि हुन्छ भन्छु म त निफ्रा है, लङ टर्मको लागि बाई गर्न मिल्छ। सर जेबिबिएल 400 को बाई छ, के गर्ने होला भन्नुहुन्छ। मैले यसलाई सिफ्ट हुनको लागि भन्छु, यसको फन्डामेन्टल राम्रो आएन, अलिकति केही न केही डिभिडेन्ड क्यापासिटी भएको कम्पनीतिर लाग्ने कि भन्ने सुझाव रहन्छ मेरो है। यसले डिभिडेन्ड दिन सक्दैन, सस्तो छ भनेर लागे मात्रै, नत्र अरू आधार छैन। उसो त बढ्दाखेरि सबै विकास ब्याङ्कहरू बढ्लान् नै, तर पनि हामी सकेसम्म अब सेफ जोनतिर लागौँ कि भन्ने सुझाव पेस गर्न चाहेँ। राइट सेयर भरेपछि जति भरेको त्यति पाइन्छ कि आइपिओमा जस्तो जति भर्यो त्यति पाउँछ, अर्थात् तपाईँले जति पाउनुहुन्छ त्यति मात्रै भर्न मिल्ने हुन्छ क्या, राइट सेयर भनेको त्यस्तो चिज हो। सर नमस्कार, एके र बन्नु बुद्धभूमि, कृपया हजुरलाई पूजा घिमिरेजी यो कमेन्ट गर्दाखेरि चाहिँ सर्ट फर्ममा लेखिदिनुहोस् ल, यसरी आइएलआई आइएलआई जसरी लेखेर। अब यो बुद्धभूमि मलाई याद नहुन सक्छ नि त, एकेजेसिएल भन्न खोज्नु मलाई एकेजेसिएलको कुरा भयो, बुद्धभूमिको बिएनएचसी छ कि जस्तो लाग्छ। ओके, सबैको याद हुँदैन नि त मलाई पनि कहिलेकाहीँ। बुद्धभूमिको कुरा हेर्दाखेरि यसको लकिङ खुल्ने पिरियड आइसक्यो, नजानुस् भन्ने सुझाव रह्यो, धेरै बोल्न चाहिनँ मैले। आइजिआई आइएलआई को टार्गेट होल्ड गर्नुहोस् मित्र, अलिक राम्रै बन्छन् बुलसम्ममा, नआत्तिनुहोस् भन्ने सुझाव हो। टार्गेट तपाईँले अब आइजिआई र बुलसम्ममा 1000 भन्दा माथि दुइटैलाई देख्नुहुन्छ। एचआइडिसिएल भोलि किन्दा कस्तो होला भन्नुभएको छ। एचआइडिसिएल अब रिपिट हुन थाल्यो है कमेन्टहरू, हुन्छ अझै पनि 266 को रेसिस्टेन्स छ अनि ग्याप अप फिल गरेर गएको हुनाले अब यसले ब्रेकआउट दिन्छ भन्ने मलाई लागेको हो, त्यो हिसाबमा हुन्छ भने है त। एमएनबिबिएल एनएचपिसी के गर्ने भन्नुभएको छ। एनएचपिसी त सस्तो राम्रो हाइड्रो हो नि त है, सस्तो छ, बुक भ्यालु 100 को पेरिफेरीमा छ, राम्रै छ, अझै पनि बाई गर्न मिल्छ। कन्फर्मेसन कुर्नुहुन्छ भने 180 को सपोर्ट वा 207 माथि विथ भोल्युम गयो भने। जिएचएल भइसक्यो, डोल्टी भइसक्यो, आइएचएलको चर्चा पनि अलिअलि सुनेको छ। 516 यसको सप्लाई कति छ त्यो हेरौँ, 12 लाख किता सप्लाई भएको 516मा छ। 26मा लकिङ खुल्ने, लकिङको एङ्गलबाट पनि खासै तनावको विषय भएन, एडीमा अकुमुलेसनै चलिरहेछ, बाई गर्न मिल्छ। तर मलाई चाहिँ के लाग्छ भने 12 लाख किता छ, ओके छ ल, अब फेरि अरू कम्पनीतिर नलागौँ होला, ठिकै छ। छ भने होल्ड गर्नुहोस्, नयाँ एन्ट्रीको लागि पनि ठिकै छ। तपाईँले 490 भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस गर्नुपर्ने हुन्छ, 450सम्म बढीमा झर्ने ठाउँ हो। युएनएचपिएलको लिस्टिङ सेयर कति छ भन्नुभएको छ। युएनएचपिएल यसको कम नै छ सर, 75 लाख मात्रै हो। मन पर्यो नि हजुरको सब्सक्रिप्सन सेल गर्यो, ओके thanks, income गराउनु भएकोमा thanks भन्नुभएको छ, धन्यवाद तपाईँलाई इन्कम भएकोमा म पनि खुसी। नमस्कार सर, सोना युएसएचएल र एएलबिएसएल बाई गर्दा हुन्छ, दुईटा त ओके नै छ है। युएसएचएल हेरौँ ल, के हो यसको अप्पर स्याङ्गे अब धेरै महँगो भइसकेछ सर है, अब यसको एउटा स्विङ खाने अनि सदाको लागि बिदा गरिदिने यस्तो कम्पनीलाई चाहिँ ठिकै छ, सप्लाई कम छ अनि मूल्य चाहिँ अलिकति बढी भयो। एउटा एसपिएचएल यस्तै थियो क्यारे, कहाँ पुग्यो त्यो हेरौँ त, कम्पेयर गर्नुपर्छ भने 693। ओके तपाईँले होल्ड गर्नुहोस् यसलाई, म त कम्पेयर गरेर पनि हेर्ने गर्छु कम्पनी त्यत्तिकै लेभलको कम्पनी माथि छ भने ढिलो चाँडो खोज्दै आइपुग्छन् क्या मान्छेहरू। अपी टार्गेट भन्नुभएको छ, अपीको टार्गेट अबको टार्गेट बन्छ 268 भनेपछि 300 है। अनि यो एकेपिएल हेर्नुहोस् ल, अपी जस्तै कम्पनी हो, अलिक सस्तो छ, 225मै चलिरहेछ, 242लाई ब्रेकआउट दिन्छ भने यसमा पनि 300को टार्गेट बन्छ।
ने आज एचआरएलमा 55% प्रफिट बुक गर्यो। अब के गर्ने होला? अब 55% कमाउनु भयो, हजुरलाई बधाई, खुसी हुने अब होइन। अर्को कुनै एउटा राम्रो कम्पनी लिनुहोस् न। एचआरएल बेच्नु भएछ, नबेच्नुपर्ने विथ भोल्युम इन्क्रिज हुँदा हुँदै। एनिवे हजुरले नबेचे कसले किन्ने फेरि, कहाँबाट किन्ने हामीले? बट मैले चाहिँ किनेको छैन है यो लेभलमा चाहिँ, मैले चाहिँ तल नै किने हो। हजुरहरूलाई जुन दिन मैले भिडियोमा रिकमेन्ड गरेको थिएँ त्यही लेभलदेखि मैले 550बाट तल त मैले प्रत्येक दिन किनेँ है, थोरै थोरै गरेर। त्योभन्दा अगाडि पनि मेरो चाहिँ 600 भन्दा तल लाग्यो भने चाहिँ वाचमै थियो यो, त्यसपछि किन्न सुरु गरे हो। 600 भन्दा बिलोको नै छ मेरो चाहिँ, म चाहिँ यसको मजा लिइरहेको छु अहिले। नमस्कार सर, मसँग 150 के छ, दसैँसम्मको लागि एउटा राम्रो स्टक भनिदिनुहोस्। हुन्छ, दसैँसम्मको लागि म हेर्छु हजुरलाई कुन ठिक छ भनेर। अब तपाईँ नयाँ हुनुहुन्छ, धेरै रिस्की स्टक दिन मिलेन। आइजिआई हजुर, आइजिआई है त दसैँसम्मको लागि आइजिआई एनआइएमबी किन्दा हुन्छ भन्नुभएको छ, ओके हुन्छ। मान्डु सिक्लेसको भन्नुभएको छ, मान्डु करेक्सन दिएर बसेको छ, अब फेरि एउटा मुभ आउन सक्छ। बिजिडब्लुसँग कम्पेयर गर्छु क्या मैले यसलाई, कुन सस्तो छ भनेर। 1073 मान्डु छ 1199, 1200। वितरण योग्य मुनाफा चाहिँ यसको राम्रो छ 21, ओके छ, लिन मिल्छ। अब रिस्क लिएर 1128 मुनि लाग्यो भने स्टप लस गर्ने हिसाबले बाई गर्दा हुन्छ। सिक्लेस भन्नुभएको छ, मिल्छ, तर यसको लकिङ पिरियड पनि हेरौँ ल। 25को 9 महिना 27 भनेपछि मिल्छ सिक्लेस पनि। Thank you sir भन्नुभएको छ, धन्यवाद। बिडिसी भयो, एसएफसिएलआर ओके छ, सब हेरिसक्यो। लो क्याप भएको कुन ब्याङ्क लिँदा ठिक होला सर, हजुरको सजेसनको प्रतीक्षामा छु भन्नुहुन्छ। सेरु केसीजी लेख्नुहुन्छ। लो क्याप भएकोमा चाहिँ अब अलिक कम सप्लाई भएकोमा एसबिएल पनि हो एउटा, अनि एमबिएल पनि हो, दुइटैको लाभांश क्षमता छैन तर ठिकै हुन्छ, बाई गर्दा हुन्छ, केही फरक पर्दैन। हेलो सर नमस्ते। लो क्याप नै चाहिँ छैन ब्याङ्कमा, कुनै पनि लो क्याप छैन, सप्लाई कम भनौँ न, सबै हाई क्याप हो नि ब्याङ्क त। हेलो सर नमस्कार, मसँग 2 लाख क्यास छ, कुनमा लगानी गर्ने कन्फ्युज भयो, ट्रेड या इन्भेस्टमेन्ट के को लागि? अब अघि जस्तै दसैँसम्मको लागि सोध्नु भएको भने आइजिआई ठिक हुनसक्छ एउटा, नन लाइफबाट भने बढ्न बाँकी छ यो सेक्टर भनेर भने होइन, सेभ पनि भयो। एएलबिएसएलमा लगाइदिनुहोस् न भए 1 लाख रुपियाँ, एक एक लाख चेन्ज यताउता गराइदिनुहोस्। एएलबिएसएल हेर्नुहोस् है। अपी अपरलाई बुलमा कति, यो सब भइसक्यो है, हामीले भनिसक्यौँ। सर नमस्ते हजुर, भिडियोले सहयोग भइरहेको छ भन्नुहुन्छ। My pleasure sir, thank you so much for the comment. Sir नमस्कार, टिबिसिएल बाईको लागि भन्नुहुन्छ। टिबिसिएल 26,84,000 लकिङ 26मा फेरि राम्रै बाई सिग्नल दिएको छ, ब्रेकडाउन भएको थियो, फेक भयो, पोजिटिभ छ है, छ भने होल्ड गर्नुहोस्। नयाँ हाईको लागि 575 पहिलो टार्गेट, 600 दोस्रो। एमकेएससी त भनि नै सकेँ, वाच लिस्ट हो हाम्रो। ल अब लगभग लगभग कमेन्टहरू रिपिट भयो, सबै कमेन्ट आज पनि समेट्न सकिएन, यसको लागि क्षमा प्रार्थी छु। लामो भिडियो पनि बोरिङ हुन्छ, त्यस कारणले 1 घन्टाभित्रैको भिडियो क्लोज गर्ने कोसिस गरेको छु। आजको लागि बसाइबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।